खास गरी यो देशका गैरदलित समुदायलाई सोधेको प्रश्न हो। खासमा मान्छे बन्न बाँकी रहेका, जो मान्छे बन्न सकेका छैनन्, यो देशका गैरदलित जसले आफूलाई जात ठुलो भएको भन्दै अथवा ठुलो जातको भन्दै घमण्ड गरिरहेका छन्, जातको नाममा आफूलाई महान ठानिरहेका छन्, उनीहरूलाई तपाईँहरू चाहिँ मान्छे कहिले बन्ने, तपाईँहरू पशुबाट अरू मान्छेलाई, आफू जस्तै मान्छेलाई पशु सरह व्यवहार गर्ने तपाईँहरू चाहिँ पशु, जसले अरूलाई पशु सरह व्यवहार गर्छ त्यो पनि स्वतः पशु हो। त्यसकारण तपाईँहरू पशुबाट मान्छे कहिले बन्ने भनेर यो देशका गैरदलित ब्राह्मणहरूलाई, विशेष गरी जसले जातका नाममा सदियौँदेखि उत्पीडित दलित समुदायमाथि विभेद गर्दै आएका छन्, उत्पीडनमा राख्दै आएका छन्, किनारामा राख्दै आएका छन्, उनीहरूलाई तपाईँहरू मान्छे कहिले बन्ने, तपाईँहरू पशुबाट मान्छे कहिले बन्ने भनेर सोधिएको प्रश्न हो।
त्यहाँ त विचार बाजियो नि मिनजी। जस्तै दलितहरूले नै के भनिरहेछन् भने दलितलाई कहिले मान्छे स्वीकार्ने पनि भनिरहेछन्।
आज प्रश्न त्यो होइन। त्यसकारण मैले तपाईँलाई सुरुमा क्लियर गरेँ, आज दलितहरूले हामीलाई आज प्रश्न उल्टिएको छ क्या ठ्याक्कै होइन।
अहिले पनि त्यही अहिले भर्खरै पनि
हिजोसम्म दलितहरू हामीलाई कहिले मान्छे बन्न दिने भनेर प्रश्न गरिरहन्थे भने आज प्रश्न दिपाजीहरूले यसरी प्रश्न सोध्दै हुनुहुन्छ कि मान्छे बन्न बाँकी त यो देशका गैरदलितहरू रहेछन्, त्यसकारण तपाईँहरू चाहिँ कहिले मान्छे बन्ने भनेर अरूलाई गैरदलितहरूलाई सोधेको हो। यो हामीलाई कहिले मान्छे बन्न दिने भन्दा पनि दलित समुदायले हामीलाई कहिले मान्छे बन्न दिने प्रश्न होइन, तपाईँहरू मान्छे कहिले बन्ने भन्ने प्रश्न तपाईँ हामीलाई सोधेको प्रश्न हो। त्यसकारण यो जो मान्छे बनेका छैनन्, जो मान्छे बन्न बाँकी छन्, जसले आफू जस्तै मान्छेलाई पशुलाई सरह व्यवहार गरिरहेका छन्, मैले फेरि पनि दोहोऱ्याएँ, म जस्तै मान्छेलाई मैले म जस्तै अर्को मान्छेलाई पशु सरह व्यवहार गरिरहेको छु, जुन समुदायले गरिरहेको छ त्यो समुदायको एउटा व्यक्ति म पनि हुनुको नाताले यसको जिम्मेवार एउटा म पनि हो। त्यसकारण म के भनिरहेको छु भने काठमाडौँको माइतीघर मण्डलामा दिपाजीहरूको यो आन्दोलन, दिपाजीहरूले यो आवाज उठाउनु भयो, तर यो सबैको मुद्दा हो, यो नेपाली समाजको मुद्दा हो, यो दलित समुदायको मुद्दा मात्रै होइन। यसलाई कसरी बुझ्नु पर्यो भने यो दलित समुदायको मुद्दा होइन, यो हाम्रो मुद्दा हो।
तपाईँलाई नि त सुन्नु न,
तपाईँ प्रश्न सोध्नेको पनि मुद्दा हो, मैले जवाब दिनेको पनि मुद्दा हो, यो दिपाजीको मात्रै मुद्दा होइन। यहाँ बस्दाखेरि यहाँ काठमाडौँको माइतीघर मण्डलामा दिपाजी सधैँ तपाईँहरू कहिले मान्छे बन्ने भनेर यो यसो देखाइरहँदा चाहिँ धेरैलाई लाग्दो दलित समुदायले आफूलाई मान्छे बन्न दिएन भनेर चाहिँ प्रश्न गरिरहेको छ, मान्छे बन्न कहिले दिन्छौ भनेर प्रश्न गरिराखेको होइन। तपाईँहरू मान्छे कहिले बन्छौ, यहाँ हिँड्ने मान्छेलाई, यो देशका गैरदलित भनिनेहरूलाई तपाईँहरू कहिले मान्छे बन्ने, तपाईँहरू कहिलेसम्म पशुका पशु नै रहने हो भनेर सोधेको प्रश्न हो। त्यसकारण यो दिपाजीको तपाईँ हाम्रो सबैको प्रश्न सोध्नेको पनि उत्तर दिनेको पनि मुद्दा हो। यो नेपाली समाजको मुद्दा हो, यो कुनै जातको मुद्दा, यो कुनै दलित समुदायको मात्रै मुद्दा होइन, यो सामाजिक मुद्दा हो, यो नेपाली समाजको मुद्दा हो। यो जात व्यवस्थाले ग्रसित नेपाली समाज, अझ म त के भन्छु भने जसले आजको 21औं शताब्दीमा पनि, जसले आजको 21औं शताब्दीमा सारा मान्छे शिक्षित छन्, सारा मान्छे पढे लेखेका छन्, तर यो समाजमा पनि यति पढेर शिक्षित भइसक्दा पनि जसले मान्छेलाई अमानवीय व्यवहार गर्दै आएका छन्, जसले आफू जस्तै मान्छेलाई पशुलाई सरह व्यवहार गर्दै आएका छन्, ती मान्छेहरू मान्छे बन्न जरुरी छ। ती मान्छेहरू मानसिक रोगी हुन्। त्यसकारण ती मानसिक रोगबाट जति पनि ग्रसित छन्, मानसिक रोग भनेको त्यो जात व्यवस्थाबाट ग्रसित मानसिक रोग, योबाट मुक्त हुनुपर्छ, यो सबैको समस्या हो भनेर मैले पनि एकबद्धता जनाएको।
तपाईँले समुदायको कुरा गर्नुभयो, आजको दिनमा पनि सिङ्गो समुदायले विभेद गरिरहेछ भन्ने लाग्छ कि यसमा केही व्यक्तिहरू मात्रै संलग्न छन् भन्ने लाग्छ?
यो त समुदायले गरेको विभेद हो नि, एउटाले गर्यो भने त्यसको हिस्सेदार त म पनि भएँ नि त।
तपाईँले पम्पलेट बोकेर उभिनु भएको छ नि
भलै मैले गरेको छैन होला, आजका मितिसम्म मैले प्रत्यक्ष रूपमा कसैलाई विभेद गरेको छैन, तर मेरो समुदायले त गर्यो नि त, त्यसको हिस्सेदार त म पनि हो नि त। मेरो समुदायले सदियौँदेखि, मेरा बाआमाले त गर्यो नि त, मेरा वरिपरिकाले त गर्यो नि त, तर त्यो समुदायको भागाले, त्यो गैरदलित समुदायको म पनि एउटा भागाले त्यसको जिम्मेवार म पनि हो, त्यसको सजायको भागीदार म पनि हो। त्यसकारण अस्ति मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा उभिएर सदियौँदेखि दलित समुदायमाथि भएको उत्पीडनको जिम्मेवार हामी हौँ, हामी गैरदलितहरू हौँ, हामी ब्राह्मण भन्नेहरू हौँ, हामी जातको घमण्ड गर्नेहरू हौँ, त्यसकारण माफी माग्नुपर्छ भनेर उहाँहरूले जसरी संसदमा माफी माग्नु भएको थियो नि रवि लामिछानेले, त्यसरी नै यो देशका हरेक गैरदलितहरूले सदियौँदेखि उत्पीडनमा परेको दलित समुदायलाई सार्वजनिक रूपमा माफी माग्नु पर्दछ, क्षतिपूर्ति राज्यले चाहिँ क्षतिपूर्ति सहितको माफी माग्नु पर्दछ।
मिनजी, तपाईँलाई सार्वजनिक रूपमा माफी माग्दैमा त्यो कुरा व्यवहारमा लागू हुन्छ भन्ने लाग्छ?
पहिलो कुरा त्यो एउटा उहाँहरूको सम्मानका लागि, उहाँहरूको आत्मसम्मानका लागि।
मान्छेको चेतनाको परिवर्तनको कुरा होला नि त यो त।
चेतना त तपाईँले म आजबाट विभेद गर्दिनँ होइन, म आजबाट दलित समुदायमाथि विभेद गर्दिनँ भित्रैदेखि क्या, माफी देखावटी माफी होइन क्या।
माफी माग्दैमा हुने कुरा त होइन होला नि यो त।
जस्तो अहिले रवि लामिछानेले संसदमा माफी माग्नुभयो, एकजना हिरासतभित्र मृत अवस्थामा भेटिनु भयो, शङ्कास्पद मृत्यु भनेको छ, देशभर विरोध भइराखेको छ, सरकार लाचार निरीह भएर बसिराखेको छ, कुनै जवाब छैन होइन। यसरी देखावटी होइन क्या, भित्रैदेखि म आजका मितिबाट म विभेद गर्दिनँ होइन, म विभेद गर्दिनँ भन्यो भने त चेतनामा पनि त्यही अनुसार परिवर्तन आउने हो नि त।
रवि लामिछानेले देखावटी माफी मागे कि त्यसो भने भित्र मनबाट मागे?
तर व्यवहारमा त्यही देखियो क्या, उहाँले भित्रैदेखि माग्नुभयो होला, तर राज्य सरकार त उहाँहरूको छ नि त।
उनले देखावटी मात्रै मागे
श्रीकृष्णको विकको जसरी हिरासतभित्र मृत्यु भयो, त्यसमा राज्यको जवाब के हो क्या? राज्यले कहिले जवाब दिन्छ? दिपाजीहरू अथवा यो नेपाली समाजको मुद्दा हो भनिरहँदा यो राज्यको पनि मुद्दा हो नि त। काठमाडौँमा एउटा दलित समुदायले, एउटा मान्छेले कोठा नपाउने कुरा यो राज्यको समस्या हो कि होइन? यो राज्यको एकजना प्रतिनिधि आएर यहाँ भेट्नुपर्छ कि पर्दैन? यो राज्यलाई लाज लाग्दैन भने?
भनेको
आँखामा पट्टी बाँधेर बसेको छ यो राज्य। यो देशका प्रधानमन्त्रीले आँखामा पट्टी बाँध्नु भएको छ कि कालो चस्माले बाहिर देखिँदैन? प्रधानमन्त्रीले कि कालो चस्मा भन्दा बाहिर संसार देखिँदैन? देख्नुहुन्छ भने काठमाडौँको माइतीघर मण्डलामा यही देशका नागरिकहरू काठमाडौँको राजधानीमा कोठा पाइँदैन, मान्छेलाई कोठा पाइँदैन भनेर कोठा खाली छ सरकार भनेर सोधिरहँदा यो देशको प्रधानमन्त्रीलाई लाज लाग्दैन भने? अप्ठ्यारो लाग्दैन? यो देशको राज्य सत्तालाई लाज लाग्दैन?
आजको दिनमा ठ्याक्कै के म्यासेज दिन चाहनुहुन्छ प्रधानमन्त्रीले भन्नुहोस् त?
प्रधानमन्त्रीले सम्भवतः उहाँले आएर यो मुद्दामा उहाँहरूको ध्यानाकर्षण हुनुपर्दछ। सम्भवतः सबैभन्दा अझ उत्तम प्रधानमन्त्रीले काठमाडौँको माइतीघर मण्डलामा आएर यो मुद्दामा एकबद्धता जनाउनु आजको आवश्यकता हो। एकबद्धता मात्रै जनाएर भएन, उहाँहरूले जे यो काठमाडौँमा जसले व्यापार गर्छन् तर जात सोधेर मात्रै व्यापार गर्छन्, तिनीहरूलाई कानुनी दायरामा पनि ल्याइनु पर्दछ।
ल मानिलिउँ प्रधानमन्त्री आएर एकैपल्ट जनाए माइतीघर मण्डलामा, यति हुँदैमा जात व्यवस्था सकिन्छ?
उहाँले एकबद्धता मात्रै जनाउने होइन भने क्या, उहाँले त कार्यान्वयन गर्ने हो। जसले जात सोधेर के अरे कोठा दिइराखेका छन्, व्यापार गरिराखेका छन्, उनीहरूलाई कानुनी कटघरामा उभ्याउने हो। उहाँले एकबद्धता जनाएपछि एक्सनमा जाने होला नि त। अहिले त उहाँको चासै छैन, उहाँले नजरअन्दाज गरिराख्नु भएको छ।
कानुन त बनेको जातीय विभेद अन्तर्गत त
यो राज्यले दलित समुदायको मुद्दालाई जहिले नजरअन्दाज गर्दै आएको छ, म यो भनिरहेको छु।
यहाँ समस्या त चेतनाको हो क्या। कानुन त बनेको छ नि, विभेदको कानुन त बनेको छ, छुवाछुत विरुद्धको कानुन त मौलिक हकमै छ होइन त? यो त चेतनाको परिवर्तनको कुरा होला नि।
कार्यान्वयन भएन नि त भने, लेखेर भयो त, लेखेर कार्यान्वयन हुन्थ्यो भने यसरी आउनु पर्थ्यो सडकमा? कार्यान्वयन हुन्थ्यो भने श्रीकृष्ण विकहरू हिरासतमा मर्नु पर्थ्यो, इनिसा विकहरू बलात्कृत भएर मर्नु पर्थ्यो त, नवराजहरू मारिनु पर्थ्यो त 6-6 जना। के नवराज मर्दा यो देशमा दलितको हक थिएन?
अब यसको समाधान के हुन सक्छ भन्ने लाग्छ तपाईँलाई?
स्वास्थ्य सम्बन्धी कानुनी व्यवस्था थिएन? यसको समाधान पहिलो कुरा त मलाई के लाग्छ भन्यो भने चेतना, तपाईँले भने जस्तो जब चेतनामा परिवर्तन आउँदैन, चेतनामा परिवर्तन आउनुका लागि मैले भने जस्तो सर्वप्रथम सबैले आजका मितिबाट म यो विभेद गर्दिनँ र गर्न दिँदैन भनेर रवि लामिछानेले संसदमा मागे जसरी उहाँहरूको आत्मसम्मानका लागि आत्मआलोचना गर्नु पर्यो नि त। सदियौँदेखि विभेद गर्दै आएको छ, सदियौँदेखि मान्छेलाई पशु, आफू जस्तै मान्छेलाई एउटा अर्को मान्छेलाई पशुलाई सरह व्यवहार गर्ने हामी पशुहरू जति पनि छौँ, नेपाली समाजका पशुहरू, त्यसको एउटा पशु म पनि हो, तपाईँ पनि हो, यहाँ उभिएका गैर दलितका सबै हुन् क्या पशु। फेरि मलाई गाली गर्लान् धेरै मान्छेले।
हामीले पशु मान्दैमा, हामीले मैले स्वीकारेँ, म पनि पशु भएँ, हामीले पशु स्वीकार्दैमा दलितले जातीय विभेद अन्त्य हुने भन्ने कुरा हुन्छ र भने?
मान्छेले मान्छे आफू जस्तै मान्छेलाई मान्छेलाई जस्तो व्यवहार नगर्ने पशु नभएर के हुन्छ? के भन्नुभयो तपाईँले?
हामीले ल पशु स्वीकार्यौँ, अन्य जातिले पशु स्वीकारे, पशु भए, उनीहरूले पशु स्वीकार्दैमा जातीय विभेद अन्त्य हुन्छ भन्ने कुरा हुन्छ र भने?
तपाईँले विभेद गरेन, मैले गरिनँ, अर्कोले गरेन, सबैले आत्मआलोचना, चेतनामा परिवर्तन आउनु भनेकै आत्मआलोचना गर्नु होला नि त।
चेतनाको कुरा हो क्या यो।
आत्मआलोचना गर्नु, आजबाट विभेद गर्दिनँ भन्नु भने त चेतनामा परिवर्तन आउनु हो नि त। म फेरि पनि विभेद गरिरहेको छु भने पो चेतनामा परिवर्तन नआएको हो त। तपाईँले भन्नुभयो सारा नेपाली समाजका जसले सदियौँदेखि उत्पीडन गर्दै आएका छन्, जसले सदियौँदेखि आफू जस्तै मान्छेलाई विभेद गर्दै आएका छन्, उनीहरूले म आजका मितिबाट अब गर्दिनँ, कहिल्यै गर्दिनँ, भित्रैदेखि हो क्या, फेरि देखावटी होइन। देखावटी त्यो माफी माग्दिउँ नि त भने जस्तो होइन। आजका मितिबाट गर्दिनँ भनेर भित्रैदेखि जुन दिन मान्छे आफैमा गैर दलितहरूले आत्मआलोचना गर्छन्, त्यो दिन यो देशबाट जात व्यवस्थाको अन्त्य आफै हुन्छ क्या। अरू यो कानुनमा लेखेर मात्रै समाधान हुने भए त भइसक्थ्यो।
2072को संविधानमा लेखिएकै छ, होइन? 2072 पछि 2077मा नवराजहरू मारिएका हुन्, होइन? इनिसा विकहरू अस्ति मात्रै बलात्कृत भए हुन्, श्रीकृष्ण विकहरू हिरासतमा अस्ति मात्रै मर्या हुन्। अब यो नेपाली समाज जात व्यवस्थामा आधारित छैन भनेर दाबी गर्छन्। अहिले पनि जात व्यवस्था छ र काठमाडौँमा अहिले पनि कोठा नपाउने भन्ने हुन्छ भनेर पनि तर्क गर्छन् क्या।
सरकारले कस्तो खालको कार्यक्रम चाहिँ ल्याउनु पर्यो त्यसो भने भन्नुहोस् न।
सरकार, यहाँ सरकारको मात्रै विषय होइन, पहिलो कुरा त चेतनाको हो। तपाईँ हामीले भने जस्तो चेतनामा आएर चेतनामा परिवर्तन आयो भने त सरकारले के अरे यो कस्तै कार्यक्रम कस्तो ल्याउनुपर्छ भन्ने सवालको विषय नै थिएन।
चेतना परिवर्तन गर्नलाई कस्तो खालको कार्यक्रमहरू आउनु पर्यो?
तर पहिलो कुरा भएको कानुनको कार्यान्वयन गर्न सरकार हिचकिचाउनु हुँदैन।
चेतनामूलक कार्यक्रम ल्याउनु पर्यो कि?
जसरी संवैधानिक प्रावधानहरू जति पनि छन् दलितको हक अधिकार सम्बन्धी, ती कार्यान्वयन गर्ने सवालमा राज्य सत्ता चुकेको छ, राज्य सत्ता निरीह बनेको छ, राज्य सत्ता हरेक पटक लाचार बनेको छ, राज्य सत्ता हरेक पटक गैर जिम्मेवार बनेको छ क्या। त्यसकारण पहिलो कुरा राज्य सत्ता जिम्मेवार हुनु पर्यो। अहिले संविधानमा उल्लेखित जति पनि प्रावधानहरू छन्, कानुनी संवैधानिक प्रावधानहरू छन्, त्यसको कार्यान्वयनमा राज्य कुनै पनि दबाब प्रभावमा नरहिकन, होइन, यो हाम्रो पनि समस्या हो भनेर राज्यले पनि सोच्नु पर्यो। पहिलो कुरा भएकै कानुनी प्रावधानहरू पनि कार्यान्वयन गर्न राज्य सफल हुने हो भने, राज्य काहीँ कता बाधक नहुने हो भने यसमा त्यति धेरै समस्या छैन क्या। तर कार्यान्वयन नभए हो नि त। रुकुममा नवराजहरू मारिँदा यो देशमा 10 वर्षीय सशस्त्र जनयुद्ध गरेर आएको माओवादीको जनार्दन शर्माले संसदमा उभिएर भनेको होइन, उहाँहरू त दोहोरो झडपमा मर्नु भएको छ भनेर भने होइन। त्यसकारण यो देशका राजनीतिक दल पनि जात व्यवस्थामा आधारित छन्, यो देशको राज्य सत्ता पनि जात व्यवस्थामा आधारित छ। यदि छैन भने अहिले नयाँ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालयको टिम त यहाँहरूले हेर्नु भएको छ, भले उहाँहरूले मन्त्रीमण्डलमा एकजना दलितलाई मन्त्री बनाउनु भएको छ, त्यो स्वागत योग्य छ, विगतकाले बनाउँदैन थिए होइन। अहिलेको मन्त्रीमण्डल अलिक समावेशी देखिए पनि उहाँहरूको सचिवालयमा, उहाँहरूको पार्टीमा हेर्नुहोस्, यो देशका राजनीतिक दलहरू जात व्यवस्थामा आधारित छन्, यो देशको राज्य सत्ता जात व्यवस्थामा आधारित छ, यो देशको सामाजिक संरचना जात व्यवस्थामा आधारित छ। त्यसकारण पो यो विभेद बाँचिरहेको छ भने क्या। यो देशका राजनीतिक दलहरूले आफूलाई म जात व्यवस्थामा आधारित छैन, मेरो पार्टी जात व्यवस्थामा आधारित छैन भन्ने दाबी गर्छन् भने संवैधानिक प्रावधान अनुसार नेपालको संविधान 2072मा दलितलाई जति हक दिएको छ त्यति तिनीहरूले राजनीतिक दलबाट किन नदिएको? किन नदिएको? यदि होइनन् भने कुनै दलले दिएको छ? अनि व्यवहारमा के अरे बोलीमा चाहिँ हामी जात व्यवस्थामा आधारित छैनौँ, हामी उत्पीडित वर्ग समुदायको पार्टी हो भन्ने, अनि व्यवहारमा चाहिँ ब्राह्मणहरू मात्रै पार्टीको नेतृत्व गर्ने, ब्राह्मणहरू मात्रै प्रत्यक्षमा टिकट पाएर चुनाव लड्ने, ब्राह्मणहरू मात्रै मन्त्री बन्ने या क्षेत्रीयहरू मात्रै मन्त्री
म कुरालाई टुङ्ग्याउने मोडमा चाहिँ तपाईँले अलिकति लम्ब्याउनु हो।
बन्ने।
जस्तै ब्राह्मणहरूले मात्रै नेतृत्व गर्ने भन्ने कुरामा अहिलेको प्रधानमन्त्री त फेरि जनजातिको छोरा छन्। जनजातिहरू पनि त यो समाजबाट उत्पीडनमा परेको वर्ग हो नि त।
उहाँ मधेसको हुनुहुन्छ, मधेसको हुनुहुन्छ। अनि त्यो स्वागत योग्य छ भने क्या। अनि त्यसो भए जनजाति हुन हुने, ब्राह्मण पनि हुन हुने, होइन, अनि के अरे क्षेत्री पनि हुन हुने। अनि यो देशमा अहिलेसम्म प्रधानमन्त्री बन्न लायक एकजना दलित पनि छैन, यो देशमा आइजिपी बन्न लायक एकजना पनि दलित छैन, यो देशमा मन्त्री बन्न लायक एकजना पनि दलित समुदाय, यो देशमा गृहमन्त्री बन्न लायक योग्यता, त्यो दक्षता, क्षमता भएको एकजना पनि दलित भेटेन यो राज्य सत्ताले, यो देशका ब्राह्मण भनिनेहरूले। प्रश्न त्यहाँ हो क्या, कहिले पालो आउँछ भने क्या। कतिवटा प्रधानमन्त्री भयो अहिलेसम्म, कतिवटा गृहमन्त्री भए?
समय क्रम त यहाँ सुन्नुहोस् न मिनजी, संसदमा दलितहरूको कोटा सबैभन्दा धेरै त 63-64मा जति बेला जनआन्दोलनपछि सबभन्दा धेरै दलितका सांसद बनेका थिए होइन त?
नेपालको प्रधानमन्त्री बालेन शाह कति प्रधानमन्त्री हो? यो देशमा 40-50 जना प्रधानमन्त्री बनिसक्दा
अथवा त्यो दलितहरूलाई सांसदमा धेरै उपस्थिति गराउँदैमा जातीय विभेदको अन्त्य हुन्छ भन्ने लाग्छ तपाईँलाई? जनताको चेतना ग्राउन्ड लेभलमा कुन छ भन्ने कुरा चाहिँ समस्या होला नि त।
त्यो त हामीले अघिदेखि कुरा गरिसक्यौँ। विभेद एउटा समुदाय लेभलमा गरिने विभेद भयो, विभेद एउटै छैन नि त। जातीय के अरे दलित समुदायमाथि गरिने विभेद त्यहाँ समुदायमा मात्रै छ त, सिंहदरबारमा पनि छ नि त भने। किन सिंहदरबार बाहिरै राखे दलितलाई? किन मन्त्री परिषद बाहिरै मात्रै राखे? सांसद मात्रै बनाएर भयो, मन्त्री बनाउनु पर्दैन, प्रधानमन्त्री बनाउनु पर्दैन, अनि सांसद मात्रै बनाएर भयो।
जनजातिले फेरि सांसद पनि हुन पाएन भन्लान्, सांसद पनि हुन पाएन भनिरहेछन् जनजातिले।
सांसद कसरी बन्यो भन्ने कुरा पनि सोच्नु पर्यो क्या तपाईँले।
त्यसो भने त त्यसरी जाने हो नि त, समस्या त जटिल छ नि।
उहाँहरूलाई पनि बनाउनु पर्यो भने। उहाँहरू फेरि जनजातिलाई उपेक्षा गरे होइन क्या, यहाँ दलितको मात्रै कुरा छैन, हरेक उत्पीडित वर्ग समुदाय भनिराखेको छु मैले। अहिले दलितको कुरा होला, उत्पीडित वर्ग समुदाय जो राज्य सत्ताको पहुँचमा पुग्न सकेका छैनन्, यो देशमा 40-50 जना प्रधानमन्त्री हुँदा चाहिँ एकजना दलित किन बन्दैन भन्ने सवाल हो क्या। यो देशमा 10-15 जना गृहमन्त्री बनिसक्दा अनि एकजना दलित किन गृहमन्त्री बन्दैन भन्ने प्रश्न हो क्या। आइजिपीहरू हजारौँ बनिरहँदा अनि दलित समुदायबाट किन एकजना आइजिपी बन्दैन, होइन? यो देशका संवैधानिक निकायहरूमा किन दलित समुदायको उपस्थिति छैन? प्रश्न त्यहाँनिर हो क्या। अब सांसद पनि कसरी बनेका छन् भन्ने कुरा ख्याल गर्नु पऱ्यो नि त। ल, खगेन्द्र सुनार अहिले एकजना निर्वाचित सांसद हुनुहुन्छ, त्यो सबल पक्ष हो, राजसभालाई धन्यवाद दिनुपर्छ त्यसका। अरू दलले किन नलडाएको, किन नउठाएको प्रत्यक्षमा लड्न? समानुपातिक दलितलाई कोटामा मात्रै सीमित गर्ने, महिलाहरूलाई कोटामा मात्रै सीमित गर्ने भने क्या? कहिलेसम्म कोटामा मात्रै सीमित गरिरहने? अनि हामी जात व्यवस्थामा आधारित छैनौँ। यो के अरे नेकपा एमाले भने दलितको पनि पार्टी हो, नेपाली काङ्ग्रेस भने दलितको पनि पार्टी हो, नेकपा माओवादी अथवा अहिलेको कम्युनिस्ट पार्टी भने दलितको पनि पार्टी हो। अनि कम्युनिस्ट पार्टी भने त यो के अरे हरेक उत्पीडित वर्ग समुदायका लागि लडेर आएको पार्टी हो भन्दा चाहिँ अनि सांसद चाहिँ समानुपातिक कोटा मात्र बनाउने, संवैधानिक कोटामा मात्रै सीमित गर्ने, लाज लाग्दैन यी राजनीतिक पार्टीहरूलाई?
हस्, धन्यवाद मिनजी।